हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई निरुता ठकुरी ब्लग्समा। साथीहरू, आज म हिजोको दिन कृष्ण जन्माष्टमी, आज चाहिँ राजविराजमा रथयात्रा छ, रथयात्रा चाहिँ रहेको छ होइन। सो that हामी चाहिँ तिनजनै रथयात्रा हेर्नको लागि एकदम तयार भएर हिँड्न लागिसकेका छौँ होइन। हामी चाहिँ यता हामी घरपेटी भाउजूलाई कुरेर बसेका छौँ, उहाँहरू आउने बित्तिकै चाहिँ हामी हिँड्छौँ है त। एन्ड साथीहरू, अब चाहिँ हामी तपाईँहरूलाई नेक्स्ट स्टेप चाहिँ हामी बाटोमा हिँड्दै त्यसपछि हामी त्यहाँ पुगेको सिनहरू तपाईँहरूलाई देखाउनेछौँ होइन।
देखाउनेछौँ,
हेरिदिनु होला।
हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यहाँ कुर्दैछौँ, अब एकछिन कुर्छौँ अनि त्यसपछि जान्छौँ। अब हामी चाहिँ रथयात्रा हेर्नको लागि निस्क्यौँ सबैजना। यो चाहिँ यता
भिडियो सुट गर्न मान्छे अगाडि अगाडि पो हिँड्ने हो त।
अगाडि जाउँ। केही घामले त केही देखिया छैन,
देखिया होला क्या तिमीलाई त्यस्तो लाग्छ।
घामले चाहिँ केही देखिया छैन अहिले, एकदम धेरै घाम छ। साँझ चाहिँ पर्न लागिसक्यो तर घाम चाहिँ एकदम धेरै छ। हजुर, घाम चाहिँ लास्टै छ, बत्ती पोल्ने। सङ्गम बाबुको केस काटेकोले चाहिँ सङ्गम बाबुलाई छाता ओढाउनु पर्छ, कलिलो टाउको छ। अनि म चाहिँ खालि त्यत्तिकै हिँड्दैछु, अलि टाढो छ, हिँडेर 5-10 मिनट लाग्छ। अनि म चाहिँ बाटोको पनि भिडियोहरू लिँदै जान्छु, हजुरहरूलाई देखाउँदै जान्छु, हेरिदिनु होला। घाम चाहिँ अबिजाल छ, रुमबाट एकछिन के निक्लेको बाफ र बाफ भतभती पोलेर 4 बज्न लागिसक्यो लगभग, भन्ने हो भने साँझ पर्न लागिसक्यो। घाम चाहिँ एकदम कडा छ, लास्टै घाम छ। बाबुलाई चाहिँ अलिक जोगाएर हिँड्नु है। प्रशान्तको आमा छोरा चाहिँ आउँछ बिस्तारै, ऊ चाहिँ आफ्नो पसलतिर लाग्नुभयो। अनि हामी चाहिँ बिस्तारै जान्छौँ, पर्खिँदै जान्छौँ।
ल एकजना अझै आयो।
एकजना अझै आयो भगवान्। मेला रथयात्रा भनेर आएको, यहाँ त केही छैन, यस्तो छ खुल्ला खाली, केही छैन, पात बज्यो। अब ठन्डामा बस्ने बस्ने अनि त्यसपछि जाने, केही छैन मेला। हामी चाहिँ हिँड्दा हिँड्दा घाम लागेर एकछिन छारीमा बस्यौँ शीतलमा, अनि मन्दिर आयौँ। यो चाहिँ अगाडिको चाहिँ मन्दिरको गेट हो, राधा कृष्ण मन्दिरको गेट। रथयात्रा त 2 बजे नै निक्लिसकेको रे, अनि त्यही पनि अब आइसकेपछि मन्दिर दर्शन गर्न जाउँ भनेर हामी चाहिँ एकछिन ठन्डामा बसेर दर्शन गर्न जाँदैछौँ। मेलाहरू चाहिँ त्यस्तो केही नलागे रहेछ। अनि अब चाहिँ हामी यो गेटबाट भित्र मन्दिरमा पस्छौँ, मन्दिर दर्शन गर्न जाँदैछौँ। केही छैन त्यस्तो मेलाहरू त। प्रवेश गरिसक्यौँ। घाम चाहिँ अझै कस्तो कडा छ क्या, 4 बजिसक्यो। यही हो, सानो चिटिक्क परेको राम्रो रहेछ। म त यहाँ फर्स्ट टाइम आएको। दर्शन गर्न मन्दिर चाहिँ खतरा रहेछ होइन।
रथयात्रा हेर्न नपाए पनि रमाइलो रहेछ, रमाइलो रहेछ। मन्दिरमा आइसकेपछि भाइब्स नै अर्को हुने क्या, मन आनन्द हुने, हर्षित हुने होइन, मनै कस्तो चेन्ज हुने के, आनन्द। यस्तो रहेछ यतातिर यस्तो रहेछ। हरे कृष्ण। हाम्रो सङ्गम बाबुलाई चाहिँ जतिखेर पनि घन्टी नै बजाउनु पर्ने हो त, हेर्नु न। आइया बाबु भयो, छोडिदेऊ, आउनु यता। हत्तै गरी घन्टी बजाउनुहुन्छ बाबु, भयो। आऊ।
बच्चा लिएर साइड हो है।
भाई सोनू कुमार का हम अपन हृदय से धन्यवाद करऽ चाहै छी।
बाबु आऊ बाबु। केही भेटे बाबु, त्यही एउटा बेलुन भेटेको, बेलुनवाला मजाले बेलुनसँग खेल्दैछ सङ्गम बाबु। भित्र लिएर जानु उसले। रथयात्रा पनि हेरेर आयो। मेला चाहिँ त्यस्तो केही नलागेको रहेछ, रथयात्रा चाहिँ मजाले निक्लिसकेको रहेछ। अनि पर्खेर भए पनि हेरेर आयौँ। आजलाई चाहिँ भिडियो यति नै। कस्तो मेरो मेकअप अलिअलि लागेको धेरै दिनपछि, कस्तो लतपतिया। अनि आजको चाहिँ भिडियो यति नै। हाम्रो यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।